स्वागत छ मेरो युट्युब च्यानल बहादुर भण्डारीमा। आज चाहिँ हाम्रो यात्रा रहनेछ धनकुटाको सिद्ध हुँदै अहिले हामी रामबजार आइपुगेका छौँ। अब यहाँबाट दुईवटा बाटो आएको छ, एउटा बाटो उता खाँदबारी जाने भने अर्को बाटो भोजपुर जानेछ। हाम्रो यात्रा आजको रहनेछ हलेसी धामसम्म खोटाङ जिल्लाको। यहाँबाट दुईवटा बाटो रहेको छ, खाँदबारी जाने उँभो छ भने यता भोजपुर जाने। यहाँ अगाडि अब एउटा पुल आउँदैछ भोजपुर तर्नको लागि,
यहाँनिर खुलो रहेछ है भाइ बाटो।
खाँदबारी जानको लागि, खाँदबारी हुँदै दिङ्ला जानको लागि चाहिँ यहाँ भोजपुर धनकुटा र भोजपुरको सिमानामा रहेको पक्की पुल, अरुण नदीमा रहेको पुल चाहिँ। हामी चाहिँ भोजपुर जिल्लाको चाहिँ प्याउली बजार आइसकेका छौँ अहिले। भोजपुर जिल्लाको प्याउली बजार होइन। यहाँ चाहिँ यसरी सुन्तला राख्नुभएको रहेछ। यो कहाँको सुन्तला हो? झ्याउ पोखरीको। यहाँ भोजपुरकै सुन्तला रहेछ। यहाँ चाहिँ एकदमै राम्रो सुन्तला छ यहाँनिर। ए यो चाहिँ भोजपुरको तिवारी भन्ज्याङ। हामी चाहिँ फाइनली अहिले तिवारी भन्ज्याङमा आइसकेका छौँ। भोजपुरको एकदमै यो सुन्दर नगरी रहेछ तिवारी भन्ज्याङ। हामी चाहिँ ठ्याक्कै तिवारी भन्ज्याङमा आइसकेका छौँ। तिवारी भन्ज्याङ हाम्रो आजको यात्रा हलेसीसम्मको रहँदैछ। ठ्याक्कै अहिले भोजपुरको हिले भन्ज्याङमा आइपुगेका छौँ। यहाँनिर चाहिँ अब चम्चे जाने बाटो यता रहेछ, यो चम्चे जाने बाटो, यता दिङ्ला जाने बाटो यो बाटो भने भोजपुर जाने बाटो यता रहेछ। हामी चाहिँ भोजपुर हुँदै आज ठ्याक्कै हामी चाहिँ अहिले श्यामशिला बजार आइपुगेका छौँ। भोजपुरको श्यामशिला बजार सानो भने एकदम राम्रो बजार रहेछ यहाँनिर। त्यो पारी भोजपुर बजार देखिरहेको छ। हामी चाहिँ श्यामशिला ओरतिर आएर चाहिँ यसरी सुन्तला खाँदैछौँ यहाँनिर। हामी चाहिँ हाम्रो सुन्तला खाना धमाधम छ यहाँनिर हाम्रो सबै टोलीलाई नै। हामी चाहिँ फाइनली रूपमा भोजपुर बजार आइपुगेका छौँ अहिले। भोजपुर बजार जुन भोजपुरको सान छ, यो खुकुरी हो, यो भोजपुरको सान भनेको ए खुकुरी, खुकुरीको सान, भोजपुरको पहिचान पनि लेखेको रहेछ यहाँनिर। भोजपुर बजार एकदमै राम्रो रहेको छ भोजपुर बजार। हाम्रो हलेसीको यात्रा यो बाटो रहनेछ, हलेसी जाने। ल हेर्नुहोस् भोजपुर बजार। अब हामी खाना खान लागिरहेका छौँ। आजको हाम्रो खाना चाहिँ यो कुन होटलमा रहनेछ भने यतापट्टि होटल रहेको छ, यो होटल एन्ड लज। ए यसमा खाना खानेछौँ। हेर्नुहोस् है भोजपुर बजार एकदमै राम्रो छ। भोजपुर बजार चाहिँ एकदमै राम्रो लाग्यो मलाई होइन। चाहिँ भोजपुरभन्दा चखेवाभन्दा थोरै उतातिरको झर्ना हो यो होइन। एकदम राम्रो झर्ना रहेछ यहाँनिर चाहिँ। ए यसरी यहाँ फोटोसुटहरू गर्दै हुनुहुन्छ उहाँहरू, झर्नाको फोटो खिच्दै हुनुहुन्छ यहाँ होइन। एकदमै राम्रो झर्ना। फाइनल्ली हामी चाहिँ चखेवा, यो पर देखिएको बजार चाहिँ चखेवाको हो। चखेवा आइसकेका छौँ। यो पर देखिएको यो बजार चखेवा बजार, दिक्तेल खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमाना। ठ्याक्कै हामी यहाँबाट उँभो चाहिँ ट्याम्के, जुन पर्यटक स्थलीय क्षेत्र ट्याम्के डाँडा जाने बाटो चाहिँ बन्दै रहेछ अहिले है। ट्याम्के चखेवा, चखेवा एकदम राम्रो ठाउँ रहेछ चखेवा चाहिँ हेर्दाखेरि पनि होइन। ए चखेवा, चखेवाको जिरो पोइन्ट रहेछ यो। यहाँ चाहिँ एउटा होटल पनि रहेछ होइन। यहाँबाट यता चाहिँ ट्याम्के डाँडा जाने छ भने यता चाहिँ मुन्दुम पदमार्ग है। यो मुन्दुम पदमार्ग, मुन्दुम पनि जाने हाम्रो ठुलो सोच छ है, लक्ष्य छ। हेरौँ के हुन्छ। उता चाहिँ खोटाङ दिक्तेल, खोटाङ जिल्लाको दिक्तेल बजार, सदरमुकाम दिक्तेल। हामी चाहिँ फाइनली अहिले दिक्तेल बजार आइसकेका छौँ। खोटाङ जिल्लाको दिक्तेल बजार र दिक्तेल बजार है यो चाहिँ। हामी चाहिँ अहिले होइन ठ्याक्कै 5:15 हलेसी आइपुगेका छौँ। म केही बेरमा हलेसीमाथि अलिअलि थोरै हलेसीको भिडियोहरू बनाउने छु। हाम्रो आजको होटल रहेको छ hotel view diamond and lodge, Halesi Tuwachung नगरपालिका 7।
हाम्रो आजको बसाइ यहाँ हुनेछ। हाम्रो भाइहरू चाहिँ एकदमै भोकले होइन, भोकले अघि आइ नपुगिकन यस्तो थालिसकेका छन् कि है। कम्तीमा यार हामीलाई पनि भन्नुपर्छ नि त हौ, भोक लाग्यो। हलेसी बजार है साथीहरू, ल हलेसी बजार है, यो चाहिँ एकदमै राम्रो छ। यो पहाडकी रानी नै भन्दा पनि केही फरक नपर्ने खालको रहेछ होइन बजार पनि। भने हामी मुख्य अब मन्दिर चाहिँ भोलि दर्शन गर्नेछौँ। आज हामी यता डाँडातिर आइसकेका छौँ। हामी यता डाँडै यसरी एकदमै राम्रो, एकदमै रमणीय ठाउँ रहेछ होइन। हामी चाहिँ आज धनकुटाको सिद्धो बजार ठ्याक्कै 240 किलोमिटरमा चाहिँ ठ्याक्कै हलेसी बजार टेकेका छौँ। ए एकदमै राम्रो यहाँ चाहिँ ध्वजा बानिएको रहेछ होइन, बौद्ध धर्मावलम्बीहरूको यो हुने हो। ए यसरी एकदमै राम्रो छ यहाँनिर। यो हामी यस्तो पहाडमा आइरहेका छौँ, हेर्नको लागि आएका छौँ अहिले हामी। ए ल हेर्नुहोस्, पहाडकी रानी हलेसी बजार, हलेसी महादेव, जहाँ महादेवले चाहिँ बास गर्नु भएको ठाउँ एकदमै राम्रो ठाउँ रहेछ होइन। ल हेर्नुहोस् यहीँ तल यो बजार हो यो। अहिले ठ्याक्कै 6 बज्नु 10 मिनट बाँकी रहेको छ। अब सन्ध्याकालीन आरती पनि सुरु हुन लाग्दैछ तल। बेलुकाको कति राम्रो बजार छ हलेसी बजार। खतरनाक आकृति भएको चुनढुङ्गाहरू नै मात्रै रहेछ यो पहाडमा चाहिँ है। पुरै सबै नै चुनढुङ्गाले बनिएको पहाड होइन। यसको माथि चाहिँ वृद्धाश्रम रहेको छ अरे। यसको माथि जुन माथि भवन देखिएको छ त्यो वृद्धाश्रमको भवन रहेको छ। एकदमै यहाँनिर ध्वजा चाहिँ हेर्नुहुन्छ भने ल हेर्नुहोस्, यहाँ रातिको समय छ होइन अहिले, र पनि ध्वजा एकदमै राम्रो ध्वजा रहेछ यहाँनिर। ए एकदमै राम्रो ठाउँ होइन, यो चाहिँ हलेसी महादेवले वासस्थान गर्नुभएको ठाउँ हो यो। पहाडकी रानी नै हो नि यो, पहाडकी रानी होइन। ल हेर्नुहोस् यहाँ ध्वजा हेर्नुहोस् यहाँ। चाहिँ अहिले सन्ध्याकालीन आरतीको समय भएको हुँदाखेरि चाहिँ एकदमै यहाँ भक्तजनहरूको चाहिँ भिड लागिसकेको छ यहाँनिर। ए के गर्नु, पछाडिबाट भिडियो गर्नु परेको छ है। तल चाहिँ यहाँ चाहिँ आरतीको लागि सुरु गर्दै हुनुहुन्छ। एकदमै भिड लागिरहेको छ यहाँनिर। ठेलेहरू छ, ठेलेहरू त